धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 8 मा कस्तो किसिमको काम भएको छ? के साँच्चै वडा अध्यक्षले जनताको मन जितेर काम गर्न सकेका छन्? पारदर्शी काम भएको छ कि छैन? वडा अध्यक्ष वीरेन्द्र महतो हुनुहुन्छ, उहाँसँगको यो संवाद। अध्यक्षजी, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद, नमस्कार।
तपाईँ नयाँ कार्यकाल सम्हालेको मान्छे, एक वर्षको कार्यकाल बित्यो, अहिले आर्थिक वर्षको तपाईँहरू अन्त्यमा पनि हुनुहुन्छ। विकासका कामहरू धमाधम भएका छन्, तपाईँले पनि काम गर्नुभएको छ। तपाईँको काममा गुणस्तरीयताको प्रश्न उठ्छ कि उठ्दैन? तपाईँले गरेको काम ठोस छ कि छैन?
यस्तो जहाँ काम जहाँ राम्रो हुन्छ त्यहाँ खराब पनि हुन्छ। त अब हाम्रो वडा स्तरीय बजेटको जुन योजना छ हामीले सबै उपभोक्ता समिति मार्फत नै गराएको हो। हामीले 1 करोड 10 लाख हाम्रो जुन विनियोजन भएको थियो रकम, त्यसमा हामीले जे जति हामीले बाँडबाँड खरेर सबै शीर्षकमा छुट्याएर विकासको यो पूर्वाधारकोतिर हामीले सब उपभोक्ता समितिलाई मैले दिएर काम गराउन लागेको हो।
प्रदेशबाट आउने बजेटहरू पनि गाउँमा परिचालन भएको भन्ने सुनिन्छ, तर प्रदेशबाट आएका बजेटहरूमा विकासका कामहरूमा वडा अध्यक्षसँग समन्वय नभएको भन्ने पनि गुनासो छ। तपाईँहरूसँग समन्वय हुँदैन यो विषयमा?
हुँदैन। हामी रेड बुकमा हेर्छौँ, यो फलानु ठाउँ बजेट राखेको छ। जस्तै हाम्रो यो अहिलेको अवस्थामा तपाईँको प्रदेशको पर्यटक मन्त्रालयमा मात्रै 2.5 करोडको बजेट छ हाम्रो वडामा। र जति हामीले यो भएका हाम्रा यो 8 नम्बरका मठ मन्दिर गुम्बाहरूमा सबैमा लगाएको छ र प्रायः जसो सबैमा काम पनि भइसक्यो। हामी यो प्रदेशको बजेटमा हामी जहाँ जहाँ अनुमान गरेका छौँ त्यहाँ काम राम्रो भएको छ। र अर्को कुरो जुन एउटा अहिले हाम्रो त्यो खोला झिझमा ढलान भइरह्यो होला, त्यसमा अलिकता हामीले अलिक पार्टीको हिसाब किताबले हो कि अब काङ्ग्रेसका साथीहरूले चाहिँ मैले ल्याएको छु बजेट, म आफ्नो हिसाबले गराउँछु, ठिकै छ तपाईँ आफ्नो हिसाबले गराउनु, तर काम चाहिँ गुणस्तर गराइदिनुहोस् न, मेरो अनुरोध त्यति हो।
तपाईँ वडा प्रमुख भएको हिसाबले तपाईँसँग समन्वय साझेदारी गर्न जरुरी छ कि छैन तपाईँको विचारमा?
त्यो गर्नुपर्छ, समन्वय गर्नुपर्छ। हामीले पनि हामीले त आफ्नो म त विपक्ष पक्ष विपक्ष कसैलाई छुट्याउँदैन, तपाईँहरू कहाँबाट हुन्छ ल्याउनुहोस्, काम गर्नुहोस्, तर राम्रो काम गर्नुहोस् भनेर मैले सिफारिस पनि दिन्छु। तर ल्याउने बेलामा त सोध्ने हो, गर्ने बेलामा सोध्दैन।
सोध्ने छैन। यसपालि तपाईँले गरेका कामहरू के के छन्?
हामीले 3-4वटा बाटो ढलान गराएको, स्कुलमा हालेको, हाम्रो जुम्नी बास स्कुलमा सामुदायिक स्कुलमा चाहिँ अहिले काम भर्खर भइरहेको छ, 7 लाख त्यहाँ पनि हालेको थियौँ। माथिको तला थपिरहेको छ, त्यो पनि स्कुलले नै गराइरहेको छन्। र अर्को अब तल कुसुम बिजुना स्कुललाई पनि 4 लाख दिएको थियो, त्यो रङ रोगरको काम पनि भइसके, सम्पन्न भइसकेको छ। र अनेक तपाईँको हामीले यो खास गरेर 11-12वटा इनार किसानको लागि सिँचाइको लागि इनार मात्रै हालेको थियौँ।
तपाईँले गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म एकदम सन्तुष्ट छु।
काममा पारदर्शिता छ?
एकदम पारदर्शिता। मेरो जनतालाई गएर सोध्नुहोस्, म विपक्षीसँग पनि सोध्नुहोस्, मलाई केही आँच आएको छैन अहिलेसम्म।
अब आगामी दिनमा यो वडामा हुने आमूल परिवर्तन के हो? अरू के विकास हेर्न पाइन्छ, देख्न पाइन्छ?
यहाँ अब हेर्दैछौँ, हामीले सकेसम्म जनताको पक्ष हिसाबले हामी काम गर्छौँ, आफ्नो हिसाबले होइन। विश्वास गर्न हाम्रो जनतालाई के गराउन चाहन्छु भने म एउटा यहाँ 8 नम्बरमा जसले उहाँहरूले मलाई मत दिएर जिताउनु भएको छ उहाँलाई धन्यवाद गर्दै र म यो आफ्नो इमान्दारीपूर्वक म जनतालाई विश्वास गर्दै म काम गर्छु, अगाडि बढ्छु म।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।